सफल र असफल मानिसको क्षमतामा खासै धेरै अन्तर पाइँदैन। अन्तर पाइन्छ त केवल आफ्नो क्षमतालाई पुरा गर्ने चाहनाको मात्रामा। नमस्कार, कार्यक्रम एग्रो बिजनेसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, आफू एउटा कृषि विषयमा अध्ययन गरेको हिसाबले आफूले सिकेका कुरा व्यावसायिक रूपमा गर्ने सोच निकाले। व्यावसायिक रूपमा कृषिमा लाग्दा आफ्नो जीविकोपार्जन पनि हुने र अरूलाई प्रेरणाको स्रोत पनि हुने भन्ने हेतुका साथ ललितपुर लेलेमा स्मृति प्रज्ञान कृषि केन्द्र सञ्चालन गरिरहेका छन् अन्जेश श्रेष्ठले। उनी श्रेष्ठको कृषिप्रतिको मोह, सङ्घर्ष अनि सफलता आजको प्रस्तुतिमा। मैले 20 वर्ष आइएनजिओमा काम गरे, कमाई पनि राम्रै थियो। 20 वर्षको अवधिमा विभिन्न सङ्घ संस्थामा जुटे। मेरो अध्ययनको क्षेत्र पनि कृषि भएको हुनाले विभिन्न संस्थामा आबद्ध भएर विभिन्न समुदायमा कृषि ज्ञान सिकाउने काम गरे। उनी हुन् ओखलढुङ्गा घर भई हाल ललितपुरको लेले निवासी अन्जेश श्रेष्ठ। आफू एउटा कृषिको विद्यार्थी भएको हिसाबले पनि आफूले सिकेका कुरा व्यावसायिक रूपमा गर्ने सोच निकाले। व्यावसायिक रूपमा कृषिमा लाग्दा आफ्नो जीविकोपार्जन पनि हुने र अरूलाई प्रेरणाको स्रोत पनि हुने भन्ने हेतुका साथ कृषिमा लागे उनी।
अध्ययन पनि कृषिमै अध्ययन गरेको होइन, ब्याचलर कृषिमा गरेको 94मा। अनि 20 वर्ष जति विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गरेँ र विभिन्न समुदायमा पनि गएर कृषि सम्बन्धी चाहिँ ज्ञानहरू चाहिँ ज्ञान सिप सिकाउने काम गरेँ। अनि अब यो उत्तरार्ध भनौँ न मा चाहिँ अब केही आफूले सिकेको कुरा आफै पनि केही गर्न सक्यो भने, व्यावसायिक रूपमा आफैले पनि देखाउन सक्यो भने आफ्नो पनि जीविकोपार्जन हुने अनि अरूलाई पनि प्रेरणा हुने हुन्छ भन्ने हिसाबले चाहिँ। आम्दानीको हिसाबले अब अरू व्यवसाय जस्तो एकदम त्यो तुरुन्तै पैसा आइहाल्ने त्यस्तो चाहिँ होइन होइन। अब मैले त अब आफूले पनि आफ्नो तपाईँको पढाइ पनि यतै भएकोले गर्दाखेरि अनि अब आफूले जानेको कुरालाई उतार्न सकिन्छ कि भन्ने हिसाबले पनि सुरु गरे हो। यसैबाट जीविकोपार्जन गर्न सकिन्छ कि भन्ने हिसाबले सुरु गरेको। अरू व्यवसाय जस्तो एकदम तुरुन्ती पैसा चाहिँ आउँदैन, समय लगानी गर्नुपर्ने रहेछ क्या। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष समय लगानी गरिसकेपछि चाहिँ अनि अलिकति लार्ज स्केल भएपछि चाहिँ बजार चाहिँ राम्रै भएकोले गर्दाखेरि आम्दानी राम्रै हुने जस्तो लाग्छ कि।
उनले 5 रोपनीबाट सुरु गरे कृषि फार्म, अहिले 25 रोपनीमा गरिरहेका छन्। उनको फार्ममा अहिले सिमी, रायोको साग, गाजर, गोलभेडा, काउली, बन्दा आदि जस्ता तरकारीहरू हामी देख्न सक्छौँ। अफिसमा बसेर काम गरिरहेका उनी अहिले माटोमा काम गर्न रमाइरहेका छन्। उनको दैनिकी फार्म रेखदेख गर्नमै बित्ने गर्दछ। उनी मात्र होइन, उनको फार्ममा काम गर्ने कर्मचारीहरू पनि उत्तिकै व्यस्त देखिन्छन्। कोही तरकारी गोड्नमा व्यस्त देखिन्छन् त कोही झारो खेल्नमा व्यस्त देखिन्छन्। उनले 10 लाख लगानी गरेर सुरु गरे तरकारी खेती। सुरुमा बजार तरकारीको भाउको विषयमा उपयुक्त जानकारी नहुँदा असहज अवस्था सिर्जना भएको थियो भने अहिले केही मात्रामा जानकारी हुँदा धेरै सहज भएको फार्म सञ्चालक अन्जेश श्रेष्ठ बताउँछन्। उनले तरकारीहरू होम डेलिभरी पनि गर्ने गरेका छन्। साथै समय अनुसार तरकारी उत्पादन गर्न सकियो भने बजारको कुनै समस्या नभएको उनी बताउँछन्। साथै अहिले उनको फार्ममा दैनिक रूपमा 6 जनाले रोजगारी पनि पाइरहेका छन्।
अब बजार पनि राम्रै छ भनौँ न, बजारको त्यति समस्या छैन।
हजुर।
पहिला पहिला अब थाहा नहुँदाखेरि त समस्यै समस्यै हुन्थ्यो होइन, प्राइस नपाउने समस्या हुन्थ्यो। र अहिले चाहिँ अब 2-3 वर्ष भइसकेपछि चाहिँ अब सबैले यहाँ फार्म छ भनेर पनि थाहा पाइसकेको छ, व्यापारीहरू पनि आफै आउँछ। अनि कतिपय चाहिँ अब आफै पनि डेलिभरी पनि गर्ने गरेको छ होइन। के अलि पहिला चाहिँ आफै गर्ने, अहिले चाहिँ अब केही सिस्टमहरू मिलाएर डेलिभरी पनि गर्ने गरेको छ। त्यो बजारको त उत्पादन गर्न सकेदेखि बजारको समस्या छ।
उनले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 3 हेटौँडा मातहत कृषि ज्ञान केन्द्र ललितपुर मार्फत नमुना कृषि फार्मको रूपमा 15 लाख अनुदान पनि पाएका छन्, जसले गर्दा उनलाई तरकारी खेती गर्न अझ बढी सहयोगको साथै हौसला पनि मिलेको छ। खुसीको कुरा त उनले यो वर्ष पनि अनुदान पाउने भएका छन्।
सरकारी स्तरबाट पोहोर साल चाहिँ अब यो नमुना कृषि फार्म भनेर चाहिँ 15 लाख रुपियाँ सहयोग पाएको होइन। र यो वर्ष पनि निरन्तरता छ त्यसकै, अब 10 लाख रुपियाँ यो वर्ष दिने भन्ने कुरा छ, सहयोग भएको छ। सबैलाई त सहज नहुन सक्छ, मलाई चाहिँ सहज नै भइरहेको छ होइन। अब यता अनुदान पनि भयो, अब कृषि ऋण पनि सजिलैसँग त्यति अप्ठ्यारो नगरिकन चाहिँ पाइयो ऋण पनि अनुदानमा होइन। अनि त्यो हिसाबले सबैतिरबाट चाहिँ मिल्दै मिल्दै आइरहेकोले अब सहज पनि भइरहेको छ, अगाडि बढ्न पनि सजिलै भइरहेको छ। तर सुरु सुरुमा काम गर्ने मान्छेलाई चाहिँ गाह्रै छ क्या त्यो, अब थाहा हुँदैन केही पनि, कहाँ पहुँच, के गर्ने कसो गर्ने केही पनि थाहा हुँदैन।
उनको परिवार काठमाडौँमा छन्, तर उनी भने ललितपुर लेलेमा कृषि कर्म गर्नमा व्यस्त देखिन्छन्। उनको फार्ममा तरकारी मात्र नभएर हामी गाई पनि देख्न सक्छौँ। उनको फार्ममा 3वटा गाई छन्। एउटा गाई भने भर्खरको दुहुना छ। यता हेर्नुस् त, भर्खर भर्खर जन्मिएको गाईको बाछो। कृषि पेसा एक दुःख हुने पेसा पनि हो। यसमा अरू व्यवसायमा जस्तो तुरुन्त आम्दानी गर्न सकिने व्यवसाय भने होइन, तर केही समयपछि भने कृषिबाट राम्रो आम्दानी हुने श्रेष्ठको अपेक्षा छ। साथै अहिले बजार राम्रो भएकाले राम्रो आम्दानी पनि गरिरहेका छन्। 18 महिनासम्ममा 18 लाख फार्म सञ्चालन गर्न लगानी गरेका थिए उनले, तर सो अवधिमा आम्दानी भने 3 लाखको मात्र भएको उनको तितो अनुभव छ। सुरुमा उनले आफ्नो जागिरको पैसा कामदारलाई दिनुपर्ने अवस्था थियो, आम्दानी त्यति राम्रो थिएन, तर अहिले यस्तो समस्याबाट टाढा रहेको फार्म सञ्चालक अन्जेश श्रेष्ठको भनाइ छ।
सुरुको अवस्थामा त मैले 18 महिना को हिसाब राखेको थिएँ, 18 महिनामा तपाईँको जम्मा 3 लाख रुपियाँ मात्रै आम्दानी थियो क्या। अब 18 महिनामा त्यति बेलामा त मैले जागिर पनि छोडेको थिइनँ। 18 महिनामा लगानी चाहिँ 18 लाख अनि आम्दानी 3 लाख होइन, त्यस्तो स्थिति थियो। अब अहिले चाहिँ आएर यो अब जस लेबरहरूको लागि पैसा तिर्न, यताको जस यहाँको म्यानेज गर्नलाई चाहिँ बाहिरबाट पैसा खोज्नुपर्ने स्थिति छैन। पहिला चाहिँ अब आफै आफूले जागिर खाएर अनि त्यो जागिर खाएको पैसा चाहिँ यता लेबरलाई तिर्नु पर्थ्यो होइन, त्यही आम्दानी पनि हुँदैन थियो सुरु सुरुमा चाहिँ। अब अहिले चाहिँ लेबरहरूलाई तिर्ने, यता जग्गा भाडाहरू तिर्ने होइन, यताको जस यहाँको व्यवहारहरू चलाउनेलाई चाहिँ बाहिर खोज्नु नपर्ने स्थितिसम्म चाहिँ आइपुगेको छ अहिले 2 वर्षमा।
सुरुका दिनमा आइएनजिओमा काम गर्दै फार्ममा जुटेका उनी अहिले कृषिमा मात्र आफ्नो मेहनत अनि समय दिएका छन्। उनको त्यति छोटो समयको मेहनत अनि परिश्रमका कारण आज उनी एउटा सफल कृषक बन्न सफल भएका छन्। दर्शकवृन्द, यो थियो अन्जेश श्रेष्ठले गरेका व्यावसायिक कृषि। हवस् त, आजलाई कार्यक्रम एग्रो विजनेश यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अर्को दिन फरक विषयवस्तु र फरक किसानका भोगाईहरू लिएर आउने नै छु। अहिलेलाई म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान। नमस्कार।